हेलो, नमस्ते। आज फेरि हामी चाहिँ डिप्रिसिएसनको क्वेसन गर्न गइरहेछौँ क्लास 11 को है। अहिले चाहिँ हामी मेसिनरी अकाउन्ट भनेर डिमिनिसिङ ब्यालेन्स मेथडबाट बनाउँछौँ है। क्वेसन चाहिँ हामी क्वेसन ब्याङ्कबाट गरिरहेको हो। Question 2069, 2069 supplementary set A, question number 16, question number 16 है। यो चाहिँ रिड्युसिङ ब्यालेन्स मेथड भनेर दिएको छ है। रिड्युसिङ, डिमिनिसिङ, रिटन डाउन एउटै हो। मेसिनरी अकाउन्ट बना भनेको छ, मैले लेखेँ यहाँ machinery account under reducing balance method. Balance method है। अब हेर्नुहोस् है, खासमा सुरुमा म चाहिँ बुझाउन खोजिरहेको छु है, बुझ्नुहोस्। क्वेसन यसरी दिएको छ, ABC company purchase a machinery for rupees 5 lakh on 1st Kartik 2064 BS है। एबिसी कम्पनीले मेसिनरी किनेको छ कहिले? फर्स्ट कार्तिकमा किनेको छ। Another machine purchase on 1st Baisakh 2065 for rupees 3 lakh. On 31st Chaitra 2066 BS, the company sold out the machine which was purchased on 1st Kartik 2064 BS. जुन यो मेसिन किनेको थियो नि फर्स्ट कार्तिकमा 5 लाखको, त्यो मेसिन चाहिँ बेच्दैछ। कहिले बेच्दैछ? 2066 चैत्रमा बेच्दैछ है। The company has followed the reducing balance method of depreciation at the rate 10% per annum. The account are closed on 31st Chaitra each year भनेर दिएको छ है क्वेसन। अब क्वेसन चाहिँ यसरी बुझ्नुहोस् है, म चाहिँ एउटा रफली क्वेसन गरिरहेको हो। जस्तै के गरेछ भन्दाखेरि मानव फर्स्ट मेसिन फर्स्ट है, कहिले किन्या हो त यो मेसिन? 2064 कार्तिक। कार्तिक भनेको कति महिना? 7 महिना है। 7 महिना 1 गते मेसिन किनेको छ हो। कतिको? रुपिज 5 लाखको। बुझ्नुभयो नि? हो, बुझ्नुभयो। त्यसपछि मेसिन सेकेन्ड है, दोस्रो मेसिन दोस्रो पनि किनेछ। कहिले किनेछ भन्दाखेरि मैले यहाँ लेखेँ 2065 वैशाख भनेको 1 महिना 1 गते हो। कतिको मेसिन किनेछ? 3 लाखको मेसिन किनेछ। 3 लाखको मेसिन किनेछ है। यति मात्र मैले लेखेको छु भर्खरै, के पनि लेखेको छैन, के पनि गरेको छैन। ABC company purchase machinery for rupees 5 lakh on 1st Kartik 2064 र another machinery purchase on Baisakh 1st 2065 for 3 lakh भनेर। अन 31st Chaitra 66 BS है, 66 सालमा के गरेछ? The company sold out the machine which was purchase on 1st Kartik 2064 BS at rupees 3,25,000। यो मेसिन बेच्दैछ अरे, फर्स्ट मेसिन बेच्दैछ है, र कहिले बेच्दैछ? 66 को लास्टमा बेच्दैछ। अब गर्दै बुझौँ न हामी है। ल, अब यहाँ लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ? सुरुबाट सुरु गर्ने हो, सुरुबाट सुरु गर्ने हो। 2064मा कार्तिक भनेको 7 महिना 1 गते के गरेछ? मेसिन किनेछ। मेसिन किन्यो भने to bank account, to bank account र मैले यसरी नोटेसन दिएँ, यो फर्स्ट मेसिन हो भनेर। कतिमा किनेछ? 5 लाखमा किनेछ है, 5 लाखमा किनेछ। अब क्वेसन पढ्दाखेरि नि 2064 BS भनेछ, अनि त्यसपछि another machine Purchase on 1st Baisakh 2065 भनेको छ हो। 65 को कुरा गरेको छ। त्यसपछि त 64 त हामीले त सकाउनु पर्ने हो नि त। हो, 64 सकाउनु पर्ने हो। त्यसैले डिप्रिसिएसन चाहिँ घटाएर चाहिँ यो अकाउन्ट क्लोज गरिदिनु पर्यो 64 को। त्यसो भए क्लोज गर्दाखेरि जहिले 2064 12 महिना 31 गते क्लोज गरिन्छ र यसलाई के गरेर क्लोज गर्ने हो? डिप्रिसिएसन काटेर। त्यसो भए बाई डिप्रिसिएसन अकाउन्ट फर्स्ट मेसिनरीको हो। कति पर्सेन्टले डिप्रिसिएसन काट्ने भनेर क्वेसनले दिएको छ। क्वेसन हेर्न सक्नुहुन्छ, 10 पर्सेन्टले काट्ने, पर एनम भनिरहेछ, प्रत्येक वर्ष हो। त्यसो भए 5 लाखको 10% कति त? 5 लाखको 10% 50,000। के हामीले यहाँ 50,000 लेख्ने हो त? होइन नि। 50,000 किन हुँदैन? किन भन्दाखेरि यहाँ हेर्नु, 7 महिना 1 गते किनेको थियो मेसिनरी भनेपछि कति महिना मात्र चलाएको छ? 7देखि चलायो होइन, 7, 8, 9, 10, 11, 12 भन्न खोजेको 6 महिना मात्र युज भएको छ। त्यसो भए 6 महिनाको मात्र डिप्रिसिएसन काट्ने हो। 50,000 एक वर्षको भयो, कति महिना चलाएको हो? 6 महिना। र टोटल मन्थ भनेको कति हुन्छ? 12। कति हुने भयो? 25,000। यो वर्ष कति किनेको छ? अब हेर्नुहोस्, मैले यहाँ पनि है, जुन 5 लाखको मेसिन थियो नि, हो, यो वर्ष चलाइसकेपछि कति घट्या हो त? 25,000 घट्या हो। 25,000 घटिसकेपछि यो कहिलेको भ्यालु आउँछ? 2065 1 1 को भ्यालु आउँछ। कति आउँछ? रुपिज 4,75,000। बुझ्नुहोस् है। अब यहाँ एक लाइन छोड्नुहोस् र टोटल गर्नुहोस्, ब्यालेन्स गर्नुहोस्। यो वर्ष केही पनि बनाएको छैन भने ब्यालेन्स गर्ने हो। 5 लाखको मेसिन थियो हाम्रो होइन, 6 महिना चलायो हामीले र 6 महिना चलाइसकेपछि डिप्रिसिएसन घट्यो र घट्दाखेरि कहिले सेम डेटमा घट्छ होइन, र त्यो मेसिनको भ्यालु अब कति बाँकी हुन्छ त? त्यसलाई ब्यालेन्स भनिन्छ, बाँकी भनिन्छ है। बाँकी कति हुने भयो? 4,75,000। यति गरे हो। जुन कुरा मैले यहाँ गरेको छु नि, घटाएको हो नि, 6 महिना चलाएको, 7 महिना 1 गते चलाउनु भनेको 6 महिना 30 गते, 31 गतेसम्म चलाएको हो, 7 महिना 1 गतेबाट सुरु भएको हो। त्यसो भए 6 महिना चलाएको, 6 महिना कति? 25,000 घट्यो भने चाहिँ अर्को वर्ष कति हुने भयो? भ्यालु 4,75,000 हुने भयो। यति हो। अब यही ब्यालेन्स अर्को वर्ष आउँछ, हाम्रो नयाँ वर्ष 2064 पछि 65 1 1 है, र फेरि टु ब्यालेन्स मेसिन चल्नलाई रेडी हुन्छ, बी बाई डी कति? 4,75,000। अब क्वेसन पढ्नु पर्यो। क्वेसनले के भन्दैछ? Another machine purchase on 1st Baisakh 2065 for rupees 3 lakh भनिरहेछ हो। 2065 साल 1 महिना 1 गते यही सेम डेटमा के गर्दैछ? मेसिन किन्दैछ, अर्को मेसिन, सेकेन्ड मेसिन। त्यसो भए टु ब्याङ्क एकाउन्ट हैन, सेकेन्ड मेसिन कतिमा किन्दैछ? 3 लाखमा किन्दैछ। यही कुरा पनि मैले यहाँ लेखेको छ है। अब के भन्दैछ त? फेरि क्वेसन पढौँ। 65 चलिरहेछ अहिले, 65, 2065 चलिरहेछ। अब क्वेसन पढ्दाखेरि हेर्नुहोस्, अन 31st Chaitra 2066 को कुरा गर्यो। भन्न खोजेको यो वर्ष आएकै छैन, यो वर्ष पुरा भएकै छैन, अर्को वर्षको कुरा गरिरहेछ। त्यसो भए यो वर्ष हामीले क्लोज गर्नु पर्यो है, डिप्रिसिएसन घटाएर बन्द गरिदिनु पर्यो। अब डिप्रिसिएसन कहिले घटाउने हो त? जहिले पनि लास्ट डेटमा, वर्षको अन्तमा बन्द गर्दाखेरि 2065 12 31st मा के गर्ने? दुईटै मेसिन छ हामीसँग, फर्स्ट मेसिन पनि छ, सेकेन्ड मेसिन पनि छ। फर्स्ट मेसिनको डिप्रिसिएसन घटाउनु पर्यो, बाई डिप्रिसिएसन एकाउन्ट भनेर। यो कसको? फर्स्टको हो। हेर्नुहोस्, यो फर्स्ट मेसिन पनि किने होइन, भर्खरै किने होइन, 2065 1 1 मा किने हो, सेम डेटमा, यही डेटमा फर्स्ट डेटमै किने हो। लेखिदिउँ न, 1 1 मा किने हो। कहिलेसम्म चलाएको? 12 महिना 31 गतेसम्म चलाएको, 2065 12 31st। By depreciation By depreciation account. यो कसको? सेकेन्डको हो। अब चाहिँ डिप्रिसिएसन घटाउँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हो, हामीले कति पर्सेन्टबाट डिप्रिसिएसन घटाइरहेको हो? 10%बाट घटाइरहेको हो। र कुन मेथडले गरिरहेको हो? डिमिनिसिङ मेथडले गरिरहेको हो। भन्न खोजेको डिमिनिसिङ मेथडबाट कसरी घट्ने हो त? अब यो वर्ष 64 साल, एक वर्ष अघि घट्ने भयो है 64 साल, किनकि 64 साल, 64 सालबाट, 65 सालबाट सुरु भएको थियो। यो 65 सालबाट होइन, 1 महिना 1 गतेबाट र 12 महिना 31 गतेसम्म चलाएको, 12 महिना 31 गतेसम्म चलाएको, एक वर्ष चलाएको दुइटै मेसिनलाई। त्यसो भए दुइटै मेसिन एक एक वर्ष गरेर घट्ने हो 10%ले। अब 10% कसको त? यो 5 लाखको होइन है, जुन भ्यालु आएको हुन्छ नि, जुन भ्यालु आएको हुन्छ नि, जस्तै यहाँ 4,75,000 आएको हो होइन, अब यसको चाहिँ 10% घटाउनु पर्ने हो, यसको चाहिँ 10% घटाउनु पर्ने हो। यसलाई नै चाहिँ डिमिनिसिङ मेथड भनिन्छ। यो फर्स्टै सुरु भएको होइन, यसको चाहिँ 10% घटाउने हो है। अब यसको 10% घटाउँदाखेरि कति हुन्छ त? 47,500 हुन्छ। यो कहिलेसम्मको हो डिप्रेसिएसन? 2065 12 31सम्मको हो। अब कुन वर्ष आउँछ? 2066 1/1 आउँछ है। अब घटाइसकेपछि कति आउँछ? 4,75,000बाट हामीले 47,500 घटायो भने आउँछ 4,27,500 आउँछ है। र यहाँ चाहिँ अब यहाँ पनि भर्खरै सुरु भएको होइन, यसको 10% कति हुन्छ? 30,000 हुन्छ, 30,000 हुन्छ। एक वर्ष चलाएको हो, एक वर्ष चलाएको, 2065 12 31सम्म चलाएको। त्यसो भए कति हुने भयो यहाँ? 270 हुने भयो है। यो कहिलेको आयो भ्यालु? 2066को भ्यालु आयो, 1/1को आयो है। अब यही कुरा चाहिँ हामी यहाँ लेख्छौँ। डिप्रिसिएसन हामीले सेकेन्ड वर्ष डिप्रिसिएसन कति घट्यो त? 5 लाखको 10% घट्ने होइन, 50,000 घट्ने होइन, जुन भ्यालु आएको हुन्छ त्यसको घटाउने हो। भन्न खोजेको यो 47,500 घटेको हो डिप्रिसिएसन मेसिनरी फर्स्टमा 47,500 घटेको हो। अब डिप्रिसिएसन सेकेन्डमा फर्स्टबाट सुरु भएको होइन, यसको 10% कति हो? 30,000 हो, 30,000 हो, 30,000 घट्छ। अब जोड घटाउ गर्दाखेरि ब्यालेन्स गर्नु पर्यो, कुन साइड धेरै छ, कुन साइड धेरै छ? यही साइड धेरै छ होइन। 3 4 7,75,000, 7,75,000, 7,75,000, यहाँ पनि 7,75,000, 75,000। नपुगेको, नपुगेको सेम डेटमा पुग्दैन। बाई ब्यालेन्स भन्छ। अब मेसिनहरूको भ्यालु चाहिँ कति बाँकी रह्यो त? दुईटै मेसिनको भ्यालु एक ठाउँमा राख्नुपर्ने हो। कति बाँकी हुन्छ? 6,97,500, 97,500 बाँकी हुन्छ। अब यो ब्यालेन्स चाहिँ कहाँ आउँछ? यहाँ आउँछ। कुन डेटमा? नयाँ वर्षमा 2066मा हो। र यसलाई चाहिँ हामी कति के लेख्छौँ? टु ब्यालेन्स बी बाई डी भनेर लेख्छौँ। कति? 6,97,500 है। अब मेन वर्ष चाहिँ यो हो है 66, किनकि यहाँ बेच्या छ मेसिन र जुन इयरमा बेच्छ नि त्यो चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ हामीलाई। यहाँसम्म त केही पनि गरेको छैन। ल, अब 66 इयर चल्दैछ। यहाँ पनि हाम्रो यो वर्किङ नोटमा पनि 66 इयर चल्दैछ, यहाँ 66, यहाँ पनि 66 चल्दैछ। ल, अब क्वेसनले के भन्दैछ हेरौँ न। On 31st Chaitra 2066 BS, the company sold out the machine which was purchased on 1st Kartik 2064 BS है, at rupees 3,50,000 हो। 3,50,000मा मेसिन बेच्दैछ। कुन मेसिन बेच्दैछ? जुन मेसिन 2064 कार्तिक फर्स्टमा किनेको थियो नि, हो यो फर्स्ट मेसिन चाहिँ यसले चाहिँ बेच्दैछ। बेच्यो भने कहाँ लेख्ने? क्रेडिट साइड लेख्ने। बेच्यो भने कहाँ लेख्ने? क्रेडिट साइड लेख्ने। कहिले बेच्दैछ त? 2066 31 चैत्र भनिरहेको छ हो, 12 महिना 31 गते बेच्दैछ। र बेच्दाखेरि म फेरि भन्दैछु, बेच्दाखेरि तिनवटा कुरा है, बेच्दाखेरि तिनवटा कुरा के कुरा त? यी कुराहरू बेच्दाखेरि तिनवटा कुरा, कतिमा बेचियो, बेच्दा डिप्रिसिएसन छ कि छैन, र बेच्दा प्रफिट भयो कि नाफा भयो, यो तीनवटा कुरा चाहिँ हामीलाई लेख्नै पर्ने हुन्छ। त्यसपछि कतिमा बेच्यो भन्ने कुरा क्वेसनले दिइरहेछ हैन, 3,50,000 बेच्यो भनेर फेरि मैले देखाएँ यहाँ 3,50,000 बेचिरहेछ है, 3,50,000 बेचिरहेछ। बेच्यो भने बाई ब्याङ्क भनेर लेख्ने हो, बाई ब्याङ्क एकाउन्ट भनेर लेख्ने हो। कुन मेसिन बेच्दैछ त? फर्स्ट मेसिन। यसरी मैले नोटेसन दिएँ। कतिमा बेच्दैछ? 3,50,000मा बेच्दैछ हो। अब मेन कुरा चाहिँ के थाहा पाउनु पर्ने, अर्को कुरा, सेकेन्ड कुरा, बेच्दाखेरि डिप्रिसिएसन छ कि छैन। अब यहाँ डेट हेर्नुहोस्, 1 महिना 1 गतेबाट सुरु भएको थियो मेसिन, कहिले बेचिरहेछ? 12 महिना 31 गते बेचिरहेछ। भन्न खोजेको यो बिचमा चलेको होइन, कति चलेको त? 12 महिना चलेको छ। 1 महिना 1 गतेबाट सुरु भएको छ, 12 महिना 31 गतेसम्म चलेको छ। भनेपछि यहाँ डिप्रिसिएसन छ। डिप्रिसिएसन छ भने डिप्रिसिएसन कति? By depreciation account. कुन मेसिनको त्यो बेचिरहेछ त्यो मेसिनको। अब डिप्रिसिएसन कति त हामी जुन अघि गरेका थियौँ नि वर्किङ नोट, वर्किङ नोट गरिरहेछ होइन, हो यो वर्किङ नोट भन्छ। अहिलेको भ्यालु त यो हो नि त हो। अब यहाँको 10% घटाउने हो, अनि बल्ल हामीले के बुझ्नुपर्छ, डिमिनिसिङ मेथड हो होइन। त्यसपछि यसको 10% घटाएर जति आउँछ त्यो चाहिँ डिप्रिसिएसन हुन्छ। त्यसो भयो डिप्रिसिएसन कहिलेसम्मको? 66/12/31 सम्मको। भन्न खोजेको एक वर्षको डिप्रिसिएसन हो, एक वर्षको डिप्रिसिएसन हो। र अब 4,27,500 को 10% कति हुन्छ? कति हुन्छ? 42,750। सरी, कहाँ यहाँ लेख्नुपर्ने है, 42,750 हुन्छ, 42,750। र योबाट यो घटाइसकेपछि कति आउने हुन्छ? माइनस 427500, 3,84,750, 3,84,000 यति। यो कहिलेको भ्यालु आउँछ है, कहिलेको भ्यालु आउँछ खासमा अहिले यो भ्यालु हो र यसलाई हामी 2067 पनि भन्न पाइयो हैन, 1 1 को। ल अब भनेको चाहिँ डिप्रिसिएसन कति छ त? 42,750 है। याद गर्नुहोस् डिप्रिसिएसन कसरी काटिन्छ डिमिनिसिङमा, जुन आएको हुन्छ नि भ्यालु होइन, हो त्यसको भ्यालुको 10% काट्ने हो, यसको होइन, यसको आएको। अब यो वर्ष पनि डिप्रिसिएसन भयो भने हामी यसको 10% काट्ने हो। र तर अहिले चाहिँ कति मात्र डिप्रिसिएसन छ? 42,750। यो चाहिँ कहाँ लेख्नु पर्यो? यहाँ लेख्नु पर्यो। बेचेको है, अब बेचिरहेको छ भने क्रेडिट साइडमा जान्छ है, 42,750। अब बेच्दाखेरि नाफा भयो कि घाटा भयो है, त्यो चाहिँ थाहा हुनु पर्यो। हेर्नुहोस् कतिमा बेचेको छ, 3,50,000 बेचेको छ होइन। र अघि जुन हामीले वर्किङ नोट गरेको थियौँ नि, ती वर्किङ नोट अहिले पनि हो कि यो। अब चाहिँ यसलाई मात्र के थाहा हुनु पर्यो, calculation of profit or loss भनेर। अब हेर्नुहोस्, यही दिन बेचेको होइन, यही दिन बेचेको हो नि, बेच्यो भने यो बेच्नुपर्ने भ्यालु हो कि खासमा यति भ्यालुमा बेच्नुपर्ने हो नि त, 3,84,750मा बेच्नुपर्ने हो। तर उसले कतिमा मात्र बेचिदिएछ? 3,50,000मा बेचिदिरहेछ, 3,50,000मा बेचिरहेछ। बिबी भनेको बेच्नुपर्ने भ्यालु, एसबी भनेको सेल्भेज भ्यालु, सेल गरेको भ्यालु है। त्यसो भए बेच्नुपर्ने भ्यालुभन्दा सेल गरेको भ्यालु कम छ होइन, त्यसो भए घाटा भएको, कति घाटा भएको? 34,750 के भएको? घाटा भएको, मलाई लस भएको हो। यति हो कि बुझ्नुपर्ने कुरो सेम छ, स्ट्रेट लाइन मेथड जस्तै हो, तर यहाँ चाहिँ अमाउन्ट मात्र फरक हुन्छ। अब घाटा भयो भने कुन साइड? यही साइड, 2066 12 31 बाई के लेख्ने? पिएल एकाउन्ट भनेर लेख्ने हो। के भएको हो? लस भएको हो। लस कति भएको हो? 34,750। यति जान्यो भने सक्यो कि, यति हो। सबै क्वेसनमा यति मात्र छ कि, योभन्दा अरू केही बाहेक छँदै छैन, योभन्दा बाहेक केही कुरा छँदै छैन। र अब अर्को के कुरा त मैले के भनेको थिएँ, बेच्दाखेरि तीनवटा कुरा थाहा पाउनु पर्ने हो, त्यो तीनवटा कुरा हामीले लेखिसकेका हो। अर्को के छ त, सेकेन्ड मेसिन हामीले किने हो नि होइन, अब यसको पनि डिप्रिसिएसन काट्नु पर्यो नि क्लोज गर्दाखेरि।
हुन त अब कम्पनीमा के पनि भनेको छैन। The company has followed the reducing balance method of depreciation at the rate 10% per annum. The account are close at 31st Chaitra each year भनिरहेको छ हो। अब अर्को के भयो रह्यो त? सेकेन्ड मेसिन त बाँकी छ हाम्रो, यहाँ छ नि होइन, चलिरहेछ 1 महिना 1 गतेदेखि हो। अब यसको सेकेन्ड मेसिनको डिप्रिसिएसन काटेर क्लोज गरिदिनु हो। बाई डिप्रिसिएसन एकाउन्ट कसको? सेकेन्ड मेसिनको है। सेकेन्ड मेसिनको अब कति हुन्छ त? अब हेर्नुहोस्, सेकेन्ड मेसिनको हामी यहाँ लेखिरहेको थियौँ नि होइन, सेकेन्ड मेसिनको यो हो 2066को। अब 66 12 महिना 31 गतेसम्म चल्यो भने यसको 10%ले काट्ने हो। त्यसो भए कति हुन्छ? 27,000 हुन्छ, यसको 10% हो, 27,000 हुन्छ यसको 10%। त्यसो भए 27,000 यसरी। अब यति गरिसकेपछि अब ब्यालेन्स गर्नु पर्यो। 6,97,500, 6,97,500 नपुगेको यही डेटमा पुग्दैन। बाई ब्यालेन्स CBD कतिले पुग्दैन? कतिले पुग्दैन? 2,43,000ले पुग्दैन है। क्यालकुलेसन गर्नुहोस् र यो नपुगेको हामी बाहिर निकाल्छौँ कहिले? नयाँ डेटमा 2066 पछि 2067, 1 1 2 balance B by D 2,43,000। यति हो। यति गरिसकेपछि पुग्छ, 8 मार्क्स आयो। बुझ्नु भएको छैन भने एकचोटि होइन, दुईचोटि होइन, हेर्दै गर्नुहोस् दुई तिनचोटि, पक्कै पनि बुझ्नुहुन्छ। हस् त, धन्यवाद।